ताकी ताकी हिन्दूलाई मारेर के यो सरकारले धर्मयुद्ध चाहन्छ? सुदन गुरुङले तत्कालीन राजीनामा दिनुपर्छ। जबसम्म सुदन गुरुङले राजीनामा दिनुहुन्न, हाम्रो आन्दोलन यो अझै नेपाल अधिराज्यभरि छ। आजदेखि सरकारले धर्मयुद्ध चाहँदैन भने सुदन गुरुङको राजीनामा आजै बेलुका आओस्, किनकि सुदन गुरुङले राजीनामा दिनुहुन्न भने भोलिको दिन फेरि यो केस बढ्दै बढ्दै गएर धर्मयुद्धको सिलसिलामा जाँदैछ। विरोधमा होइन, हामीलाई न्याय चाहियो, न्याय चाहियो, यो देशमा सुशासन चाहियो, समृद्धि चाहियो, जनताहरूलाई रोजगार चाहियो भनेर आएका छन्। हिजो भर्खरै दुईजना होनहार जेन्जी युवालाई मारियो। हो, हिजो भर्खरै दुईजना होनहार जेन्जीलाई मारियो। अस्तिको दिनमा केपी ओलीले हाम्रो जुन जेन्जी आन्दोलनमा केपी ओलीले गोली हान्दाखेरि हामीले राजीनामा मागेका थियौँ भने आज सुदन गुरुङले नैतिकताको हिसाबमा राजीनामा दिने कि नै, यो प्रश्न उठेको छ। यदि साँच्चै हाम्रो देशको नागरिकको सरकार हो भने सुदन गुरुङले तत्कालीन राजीनामा दिनुपर्छ। जबसम्म सुदन गुरुङले राजीनामा दिनुहुन्न, हाम्रो आन्दोलन यो अझै नेपाल अधिराज्यभरि छ, आजदेखि काठमाडौँमा छ भनेपछि भोलिदेखि निरन्तर सशक्त रूपमा हामी अगाडि बढ्नेछौँ।
तपाईँ र महेश बस्नेतको कुरा ठ्याक्कै उठै आयो। महेश बस्नेतले नि बिहान स्ट्याटस लेख्नुभयो कि सुदन गुरुङले राजीनामा दिनुपर्छ, बालेन शाहले माफी माग्नुपर्छ भनेर। साँच्चीकै सुदन उसको महेश बस्नेतको नुन खाएर त आउनु भएन नि तपाईँ।
अस्तिसम्म जेन्जी आन्दोलनमा जुन जेन्जीहरू मरे त्यो मान्छे भए हो, अहिलेका लागि किन गनिन्न? अहिले पनि त उनीहरूले कुनै पनि कार्य गरेका छैन। अहिले जति पनि गोली लागेको छ नि, खुट्टा मुनि कहिले पनि गोली लागेको छैन, माथि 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 डाइरेक्ट ताकी ताकी हिन्दूलाई मारेर के यो सरकारले धर्मयुद्ध चाहन्छ? के सरकारले टिओबीओ ल्याएर काठमाडौँमा ल्याएर राखिरहेको छ? टिओबी यता छन्, उता मुसलमानहरूलाई उचालेर लिएर आएर नेपाली सीमामा छिराएर हिन्दूहरूको एउटा पवित्र बोलबममा पानी लिएर गएर नदीबाट काठमाडौँसम्म पानी लिएर आउँदै हुँदै गरेको नितान्त धर्मार्थी हिन्दूमा माथि गोली किन चल्यो? यहाँ क्वेसन छ। यदि सरकार साँच्चै देशको हो भने, जनताको हो भने, जेन्जीको हो भने सुदन गुरुङले तत्कालीन नै राजीनामा दिनुपर्छ। जबसम्म यदि सरकारले धर्मयुद्ध चाहँदैन भने सुदन गुरुङको राजीनामा आजै बेलुका आओस्, किनकि सुदन गुरुङले राजीनामा दिनुहुन्न भने भोलिको दिन फेरि यो केस बढ्दै बढ्दै गएर धर्मयुद्धको सिलसिलामा जाँदैछ। हजारौँ नेपालीहरू ठाउँ ठाउँमा उठेर हिन्दू जुन सनातन हिन्दू मान्ने मान्छेहरू ठाउँ ठाउँमा उठेर यो सरकारको विरोध गरिरहेका छन्। सुदन गुरुङको
होइन, सुदन गुरुङले राजीनामा दिएन भने तपाईँ के गर्नुहुन्छ?
म मात्रै होइन, सनातन मान्ने जति पनि हाम्रा समुदायका व्यक्तिहरू छन् उहाँहरूले अहिले ठाउँ ठाउँमा बन्द गर्नुपर्छ, ठाउँ ठाउँमा हडताल गर्नुपर्छ। भोलिको दिनमा
तपाईँ पनि अराजक, जेन्जी आन्दोलन त्यत्रो अराजक गरेर तपाईँ अझै शान्त हुनुहुँदैन, अझै अराजक मचाउने देशमा।
होइन, हामी अनि अहिले दुईटा जेन्जी मर्दाखेरि मन दुख्दैन? अस्ति त्यही त्यत्रो जेन्जी मरेर नयाँ सरकार लिएर आयौँ, नयाँ नीति बनाउला, सुशासन कायम गर्ला, विधिको शासन कायम गर्ला भनेर अगाडि हामी हिँड्ने। आजको दिनमा फेरि हाम्रा दुईटा जेन्जी साथीहरू मर्ने।
र तपाईँको नजरमा केपी शर्मा ओली र बालेन शाहमा कुन राम्रो प्रधानमन्त्री ल भन्नु नि त आज?
होइन, केपी ओलीको अहिले कुरै नगरौँ, अहिलेको सरकारको कुरा गरौँ न। सरकारले के गर्यो भन्ने कुरा गर्नु न। हजुरले भन्नु सरकारले
होइन, अहिले पनि ठ्याक्कै जेन्जी त आन्दोलन भइरहेछ सुनसरीतिर, त्यता पहिला जेन्जी आन्दोलन भयो, दुईटा घटना हेर्दाखेरि कसलाई रोज्नुहुन्छ भनेको?
दुइटै घटना भोलिको दिनसम्म हेरौँ हो। आज बेलुकाको सम्मको हामीले अल्टिमेटम दिएका छौँ सुदन गुरुङलाई, यदि नैतिकताको आधारमा राजीनामा दिने कि नै, यो केसको छानबिन अस्तिको जस्तो त्यो 5-6 जना बनाएर प्रतिवेदन लुकाउने कि नै, छानबिन बाहिर हुनु पर्यो। के कारणले मरे, किन गोली छातीमा हानियो, किन गोली पेटमा हानियो, किन गोली ढाडमा हानियो, खुट्टामा हान्न सकिँदैन? र ताकी ताकी हिन्दूलाई किन मारियो? हो, त्यहाँ त मुसलमान पनि थिए, मुसलमानको पक्षमा सरकार बोल्ने। तर
ए, यो सरकार मुसलमानको पक्षमा भयो
यो सरकारले धर्मयुद्ध चाहिरहेको छ। तपाईँहरू बुझ्नु त बिस्तारै जनताहरू सचेत हुनुपर्ने समय आएको छ। अब केही समयमा यति वैदेशिक हस्तक्षेप नेपालमा भएको छ, कहिले कस्तो सरकार बन्ने, कहिले सबै जति पनि छन् जेन्जी आन्दोलनलाई हाइज्याक गरेर बनेको सरकार हो नि त। जेन्जीहरू त अहिले रोडमा छन्, जेन्जीहरू पीडितहरूको न्यायको पक्षमा छन्।
होइन? त्यसो भए तपाईँका नजरमा केपी ओली विकासवादी नेता हो नि त।
होइन, सुरुङमार्ग बनाउनु भयो, यो कुरामा हामी समर्थन छौँ नि त। यदि बालेन सरकारले पनि राम्रो काम गर्दाखेरि समर्थन छौँ के? आज हेर्नु त यो यति धेरै पीडितहरूले न्याय माग्नुको लागि आएको छन्। बालेन सरकारको ध्यान गएको छ त यहाँ।
गएको छैन। त्यही भएर म सरकारलाई भन्न चाहन्छु, सबै जति पनि अन्यायमा परेका पीडितहरू छन् उसको न्यायको पक्षमा तपाईँ बोल्नुपर्छ र त्यो दुईटा घटनाको जवाबदाही सरकार हो। त्यही भएर बालेन शाहलाई म यो अनुरोध गर्न चाहन्छु, सुदन गुरुङको राजीनामा तत्कालै हजुरले नै दबाब दिएर हुन्छ कि यो राजीनामा गर्नु।
के गर्ने त यसपछि? अब दुर्गा प्रसाई प्रधानमन्त्री भने
राजीनामा, सुदन गुरुङको राजीनामा हुँदाखेरि
गृहमन्त्री दुर्गा प्रसाई बनाउने योजना बनाउनु भएको छ के हो अब?
हामी यो संविधानलाई टेकेर अगाडि बढिरहेछौँ। कसरी गृहमन्त्री दुर्गा प्रसाई हुनुहुन्छ त नि? चुनावै लड्नुभएको छैन। हामीलाई गृहमन्त्री जो भए पनि जनताको पक्षमा, जनताको लागि र देशको लागि काम गर्ने मान्छे चाहिएको छ। हामीलाई सुदन गुरुङकोसँग
तपाईँहरूको नारा र त्यहाँको आन्दोलन ठ्याक्कै मिल्यो क्या। तपाईँहरूले पनि हिन्दू राज्य बनाउने भन्नुभएको थियो, त्यहाँ पनि हिन्दू र मुस्लिमकै झगडा भयो।
होइन, हामी सनातन वैदिक अधिराज्य बनाउनु हिँडेको मान्छे हो, हिन्दू राज्य होइन। सनातन वैदिकमा के पर्छन्? पुर्खाउदेखि आएर धर्ममा बसेको, नेपालमा उत्पन्न भएका धर्महरूलाई सनातन वैदिक धर्महरू भनिन्छ। त्यसमा मुस्लिम पनि पर्छन्। हामी मुस्लिमलाई उ गरेछन्, रोहिङ्गा हुन् कि यिनीहरू? रोहिङ्गा ल्याएर हाम्रा हिन्दू दाजुभाइमाथि योभन्दा पहिला पनि पोलमा आउँथ्यो, त्यतिखेर के झगडा भयो? भएन। जब रोहिङ्गा छिरे अनि त्यहाँपछि हाम्रो हिन्दू दाजुभाइलाई टार्गेट गरिएर यो प्रपञ्च देशमा धर्म युद्ध मचाउनको लागि गरिएको छ।
हस्, thank you so much. हस्, thank you so much.
सबै जति पनि छन् जेनजी आन्दोलनलाई हाइज्याक गरेर बनेको सरकार हो नि त। जेनजीहरू त अहिले रोडमा छन्, जेनजीहरू पीडितहरूको न्यायको पक्षमा छन्।
होइन, त्यसो भए तपाईँका नजरमा केपी ओली विकासवादी नेता हो नि त?
होइन, सुरुङमा बनाउनु भयो, यो कुरामा हामी समर्थन छौँ नि त। यदि बालेन सरकारले पनि राम्रो काम गर्दाखेरि समर्थन छौँ के? आज हेर्नु त, यो यति धेरै पीडितहरूले न्याय माग्नको लागि आएको छन्। बालेन सरकारको ध्यान गएको छ त? यहाँ गएको छैन। त्यही भएर म सरकारलाई भन्न चाहन्छु, सबै जति पनि अन्यायमा परेका पीडितहरू छन् उसको न्यायको पक्षमा तपाईँ बोल्नुपर्छ र त्यो दुईटा घटनाको जवाबदाही सरकार हो। त्यही भएर बालेन शाहलाई म यो अनुरोध गर्न चाहन्छु, सुदन गुरुङको राजीनामा तत्कालै हजुरले नै दबाब दिएर हुन्छ कि यो राजीनामा गर्नु।
के गर्ने त यसपछि? अब दुर्गा प्रसाई प्रधानमन्त्री भने
राजीनामा, सुदन गुरुङको राजीनामा हुँदाखेरि
गृहमन्त्री दुर्गा प्रसाई बनाउने योजना बनाउनु भएको छ के हो अब?
हामी यो संविधानलाई टेकेर अगाडि बढिरहेछौँ। कसरी गृहमन्त्री दुर्गा प्रसाई हुनुहुन्छ त नि? चुनावै लड्नुभएको छैन। हामीलाई गृहमन्त्री जो भए पनि जनताको पक्षमा, जनताको लागि र देशको लागि काम गर्ने मान्छे चाहिएको छ। हामीलाई सुदन गुरुङकोसँग
तपाईँहरूको नारा र त्यहाँको आन्दोलन ठ्याक्कै मिल्यो क्या। तपाईँहरूले पनि हिन्दू राज्य बनाउने भन्नुभएको थियो, त्यहाँ पनि हिन्दू र मुस्लिमकै झगडा भयो।
होइन, हामी सनातन वैदिक अधिराज्य बनाउनु हिँडेको मान्छे हो, हिन्दू राज्य होइन। सनातन वैदिकमा के पर्छन्? पुर्खाउदेखि आएर धर्ममा बसेको, नेपालमा उत्पन्न भएका धर्महरूलाई सनातन वैदिक धर्महरू भनिन्छ। त्यसमा मुस्लिम पनि पर्छन्। हामी मुस्लिमलाई उ गरेछन्, रोहिङ्गा हुन् कि यिनीहरू? रोहिङ्गा ल्याएर हाम्रा हिन्दू दाजुभाइमाथि योभन्दा पहिला पनि पोलमा आउँथ्यो, त्यतिखेर के झगडा भयो? भएन। जब रोहिङ्गा छिरे अनि त्यहाँपछि हाम्रो हिन्दू दाजुभाइलाई टार्गेट गरिएर यो प्रपञ्च देशमा धर्म युद्ध मचाउनको लागि गरिएको छ।
हस्, thank you so much. हस्, thank you so much.
काठमाडौँमा छ भनेपछि भोलिदेखि निरन्तर सशक्त रूपमा हामी अगाडि बढ्नेछौँ।
तपाईँ र महेश बस्नेतको कुरा ठ्याक्कै उठ्दै आयो। महेश बस्नेतले नि बिहान स्ट्याटस लेख्नुभयो कि सुदन गुरुङले राजीनामा दिनुपर्छ, बालेन शाहले माफी माग्नुपर्छ भनेर। साँच्चीकै सुदन उसको महेश बस्नेतको नुन खाएर त आउनु भएन नि तपाईँ।
अस्तिसम्म जेनजी आन्दोलनमा जुन जेनजीहरू मरे त्यो मान्छे भए हो, अहिलेका लागि किन गनिन्न? अहिले पनि त उनीहरूले कुनै पनि कार्य गरेका छैन। अहिले जति पनि गोली लागेको छ नि।